मौरीलाई चाहिँ जब खानाको अभाव हुनु थाल्छ त्यहाँदेखि यसले चाहिँ भाले मौरीहरूलाई चाहिँ पखेटा टोकेर छाडिदिने, मारिदिने गर्छ र यसलाई गोलादेखि खेदाउने गर्छ। उनीहरूको आवश्यक अनुसार मात्रै कर्मी मौरीले चाहिँ भाले मौरीलाई राख्ने कार्य गर्छ। हेर्नुहोस्, देख्न सक्नुहुन्छ यहाँनिर यसरी चाहिँ टोकेर चाहिँ खेदाउँछ। तपाईँले प्रत्यक्ष देखिराख्नु भएको छ मौरीले चाहिँ यसले चाहिँ टोक्दै गरेको। यसरी पखेटाहरू टोकेर चाहिँ यसले छाडिदिन्छ अनि भाले मौरी उड्न नसकेर मर्छ। यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर दुलोकै छेउमा पनि तपाईँहरूलाई म देखाउँछु, यहाँनिर देखिराख्नु भएको छ। पुरै भाले मौरी चाहिँ गोलादेखि पुरै बाहिर निस्किरहेको छ, ढुँडदेखि बाहिर निस्किरहेको छ। यो चाहिँ यिनीहरूले अब चाहिँ खानाको अभाव हुन थालेपछि चाहिँ यसरी टोकेर खेदाउने गर्छ। पुरै टोकिरहेको छ, यहाँ पनि देख्न सक्नुहुन्छ। यसलाई निकै नै साह्रो पारिरहेछ। यसरी चाहिँ टोकेर खेदाउने गर्छ र भाले मौरी मर्छ। देख्न सक्नुहुन्छ सबै यो बाहिर बसेको आधी सर भाले मौरी छ। भित्रबाट खेदाएर चाहिँ अनि बाहिर पनि यहाँनिर टोकेर यिनीहरूले पखेटाहरू टोकिदिँदैछ, खुट्टाहरू टोकिदिँदैछ, यस्तो गरिरहेको छ। अब चाहिँ यिनीहरूलाई पक्कै पनि जहाँसम्म लाग्छ खानेकुराको अभाव हुन थालेको छ, त्यही भएर यिनीहरूले भाले मौरीलाई टोकेर खेदाउँदैछ। देख्न सक्नुहुन्छ। मङ्सिरको यो नेपाली डेट चाहिँ 25 गते हो आज। अब चाहिँ यो निकै राम्रो गोला मौरी हो। अब चाहिँ यिनीहरूलाई खानाको अभाव हुन थालेको हामी जान्दछौँ। यसो गर्नु थालेपछि चाहिँ तपाईँहरूले एकदमै याद गर्नुपर्ने हुन्छ। अब चाहिँ मौरीलाई खानाको अभाव हुन थाल्यो, गोला लुट लडाइँ पनि गर्नु सक्छ यस्तो भएपछि। अर्को सानो थोरै गोला भएको मौरीलाई ठुलो गोलाले गएर खेदाउने, अलिअलि भएको रसहरूले खाइदिने, त्यसो पनि गर्नु सक्छ। एकदमै याद गर्नुपर्छ।